नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। हेर्नुहोस् न मेरो डल्ले खुर्सानीको बोटहरू हजुरहरूले रोप्नुभयो, मैले चाहिँ हजुरहरूसँगै रोपेको थिएँ नि। यो सबै डल्ले खुर्सानीको बोटहरू चाहिँ मेरो बोरामा लगाएको डल्ले खुर्सानीहरू छ अनि कतिवटा चाहिँ सानो सानो पोलिब्यागहरूतिर लगाएको वेस्ट मटेरियलमै लगाएको प्राय डल्ले खुर्सानीको बोटहरू छ। यसरी मजाले फल पनि फलेको थियो अनि मैले धेरै खुर्सानीहरू पनि टिपेँ, स्टोर गरेर पनि राखेको छु। अनि यसलाई फेरि फलाउनुको लागि चाहिँ हामीले के के कामहरू अझै गर्दै जानुपर्छ यसै विषयमा हजुरहरू समक्ष सेयर गर्न गइरहेको छु आजको मेरो यो कामहरू चाहिँ। यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला अनि मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। साथै च्यानलमा नयाँ साथीहरू त पक्कै पनि जोड्नु भएको छ होला, च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। मैले चाहिँ जब यो डल्ले खुर्सानीको बिरुवाहरू यसरी पटमा लगाएको थिएँ, बोरामा लगाएको थिएँ, हजुरहरूसँगै सेयर गर्दै लगाएको थिएँ साथीहरू। यसरी मजाले फली पनि सकेको छ। अनि यसबाट चाहिँ हामीले अझै पनि फल पाउन सक्छौँ, अझै पनि डल्ले खुर्सानीहरू फलाउन सक्छौँ। यसैले हामीले केही मलहरू दिँदै गर्नुपर्छ। हेर्नुहोस् त कति मजाले फलेको थियो मेरो डल्ले खुर्सानीहरू। अनि हजुरहरूलाई पनि यदि मनपर्छ भने चाहिँ यसरी नै बोरामा लगाउन सक्नुहुन्छ, वेस्ट मटेरियलहरूमा लगाउन सक्नुहुन्छ। अनि हामीले जब बोरातिर लगाउँछौँ, कुनै ठुलो ठुलो कन्टेनरहरूमा लगाउँछौँ, त्यति बेला चाहिँ हामीले मलहरू चाहिँ लगाइदिइरहनुपर्छ। हेर्नुहोस् त मैले सबै डल्ले खुर्सानीहरू टिपिसकेपछि चाहिँ अहिले फेरि यो दोस्रो चरणमा मजाले फुलहरू फुल्न थालिसकेको छ यसमा। हेर्नुहोस् त यसरी मजाले फुलहरू फुल्दैछ, सबै मेरो बोटहरूमा फुलहरू फुलिरहेको छ अहिले चाहिँ। अनि यो स्टेजमा चाहिँ हामीले अब फेरि फर्टिलाइजर दिनुपर्छ, यसमा मलजलहरू, खानेकुराहरू भनौँ, यसको लागि हामीले दिनुपर्छ। किनभने हामीले हार्भेस्टिङ गरिसक्यौँ। पहिला जब हामीले मजाले माटो मिश्रणहरू बनाएर लगाएको थियौँ त्यति बेलाको माटो मिश्रणले, त्यति बेलाको मलले चाहिँ हाम्रो प्लान्टहरूले मजाले फलहरू पनि फलिसकेको छ। अब फेरि दोस्रो चरणमा फल्नुको लागि एनर्जीको जरुरत पर्छ अनि हामीले एनर्जीको लागि चाहिँ अलिकति हामीले फेरि फर्टिलाइजरहरू दिनुपर्छ। अनि फर्टिलाइजर हामीले कसरी दिने हजुरहरू समक्ष आज म त्यही सेयर गर्न गइरहेको छु। अनि म के के दिनेछु हजुरहरूले हेर्दै जानुहोस् होला। हेर्नुहोस् त मेरो सबै वेस्ट मटेरियलहरूमा नै मैले डल्ले खुर्सानीको बिउहरू लगाएको छु। अनि मेरो धेरैवटा प्लान्टहरू पनि छ डल्ले खुर्सानीको, यसरी मजाले फ्लावरिङ गरिरहेको छ सबै प्लान्टहरूमा। कतिवटा चाहिँ मेरो लाम्चे खुर्सानी पनि छ, त्योमा पनि मजाले फ्लावरिङ गरिरहेको छ साथीहरू। हेर्नुहोस् त यो एउटा छोडेछ, यो पनि म टिप्दैछु। अनि यसरी हामीले डल्ले खुर्सानीहरू चाहिँ घरमै लगाउन सक्छौँ, आफ्नै छतमा यसरी उमार्न सक्छौँ र धेरै फलहरू पनि लिन सक्छौँ। मलाई चाहिँ मनपर्छ डल्ले खुर्सानीहरू। अनि यहाँ हेर्नुहोस् न मेरो यो टमाटर, यो टमाटर पनि मेरो आफै उम्रिएको बिउ हो। अनि यसमा मजाले यसरी फलिरहेको छ। अनि यसरी मेरो चाहिँ सबै प्लान्टहरूमा अहिले फ्लावरिङ भइरहेको छ फेरि यो। यसैले यो सेकेन्ड टाइममा पनि मेरो फ्लावरिङहरू सबै मजाले फ्रुटमा कन्भर्ट होस् र मेरो फ्रुट्सहरू चाहिँ मजाले बसोस्, फलहरू डल्ले खुर्सानीहरू मजाले फलोस् भनेर चाहिँ आज म यसमा फेरि मजाले मलहरू थपिदिने काम गर्नेछु। यसरी हामीले जब यसरी फल्ने फ्रुट्सहरू भनौँ या सब्जीहरू भनौँ, यसरी कन्टेनरहरूमा या बोराहरूमा लगाउँछौँ, बेला बेलामा टाइम टु टाइम हामीले फर्टिलाइजर चाहिँ दिइरहनुपर्छ, हामीले मलहरू हालिदिइरहनुपर्छ। किनभने यो भुइँमा लगाएको जस्तो हुँदैन, सानो स्पेसमा सानो भाँडामा हाम्रो प्लान्टहरूले फलहरू फल्नुपर्ने हुन्छ। यसैले हामीले बेला बेलामा चाहिँ यसरी मलहरू हालिदिइरहनुपर्छ साथीहरू। हजुरहरूले पनि यो चिज चाहिँ याद गर्नुहोस् होला। अनि हेर्नुहोस् त मेरो मल हाल्नुको लागि चाहिँ अब यो सामग्रीहरू मलाई चाहिन्छ। अनि मल हाल्नुभन्दा पहिला चाहिँ म जहिले पनि यसरी माटो चलाइदिने गर्दछु। हजुरहरूले पनि यसरी माटोहरू चाहिँ चलाइदिइरहनुहोस् होला। यसरी माटो चलाइदिँदा चाहिँ हाम्रो प्लान्टहरूको जुन चाहिँ गमलामा लागेको माटो हुन्छ नि, त्यो पनि अलिकति हलुको हुन्छ। यसैले गर्दाखेरि हाम्रो प्लान्टहरू पनि राम्रोसँगले बढ्छ। साथै यसमा पानीहरू पनि जम्दैन। अब बर्खाको पानीहरू पर्दैछ, रेनी सिजन सुरु हुँदैछ, पानीहरू धेरै पर्दैछ अनि गमलामा पानीहरू जम्मा भयो भनेदेखि चाहिँ हाम्रो यो प्लान्टको जरा कुहुन्छ साथीहरू। यसैले हजुरहरूले फर्टिलाइजर नदिँदा पनि यसरी माटो चाहिँ मजाले चलाइदिइरहनुहोस् होला।
बेला बेलामा यसरी चलाइदिनु भयो भने चाहिँ एयर सर्कुलेसन पनि मजाले हुन्छ अनि हाम्रो प्लान्टहरू हेल्दी भएर पनि राम्रोसँगले ग्रोथ हुन्छ। साथै हामीले यसमा किराहरू लागेको छ कि छैन त्यो पनि हामी चेक गर्न सक्छौँ। अनि यसमा चाहिँ हाम्रो खुम्ले किराहरू पनि लाग्ने गर्दछ। खुम्ले किरा लाग्यो भने चाहिँ जरा सबै खाइदिन्छ नि साथीहरू, हजुरहरूले याद गर्नुभएको छ कि छैन। अनि खुम्ले किराहरू छ कि छैन यसरी हामीले गुडाइ गर्दा चाहिँ देख्छौँ साथीहरू, त्यसलाई निकाल्न पनि सक्छौँ। अनि पानी जम्मा भएको छ या ड्रेनेज होल ब्लकहरू भएको छ भने पनि हामीले यसरी गुडाइहरू गरिदिँदाखेरि चाहिँ याद गर्नु सक्छौँ र हेरचाह गर्न सक्छौँ। अनि यसरी हामीले राम्रोसँगले प्लान्टलाई केयर गर्न सक्छौँ। यसैले म चाहिँ बेला बेलामा यसरी सबै प्लान्टहरूको यसरी गुडाइ चाहिँ गरिदिइबस्छु, माटोहरू चलाइदिइबस्छु। यसरी माटो चलाइदिँदा चाहिँ हाम्रो प्लान्टहरू राम्रोसँगले हेल्दी भएर ग्रोथ पनि गर्छ। अनि मेरो यो सबै जति पनि वेस्ट मटेरियलहरूमा यो बोराहरूमा लागेको छ, यो मेरो सबै चामलको बोराहरूमा लगाएको छु मैले। यो चामलको बोरामा लगाएको प्लान्टहरूमा पनि यति मजाले फ्रुटिङ भएको थियो, यति मजाले खुर्सानी फलेको थियो साथीहरू। अनि अब यो दोस्रो चरणमा फल्नुको लागि पनि उस्तै मजाले फुलहरू फुलिरहेको छ। यसैले सबैलाई चाहिँ म यसरी मजाले माटोहरू चलाइदिएर चाहिँ म यसमा मल हालिदिन्छु। हजुरहरूले पनि यदि हजुरहरूको प्लान्टहरू छ भने अहिले यसरी नै माटोहरू चलाइदिएर फेरि मलहरू हालिदिँदा हुन्छ साथीहरू। हेर्नुहोस् त, सबैको मैले गुडाइ चाहिँ गरिदिइसकेँ। अनि अब म यसमा चाहिँ यो मेरो हेर्नुहोस् त, यो चाहिँ गाईको मल हो, गाईको गोबर जुन चाहिँ हुन्छ नि डिकम्पोज भएको थियो, मैले फेरि सुकाएर चाहिँ यसरी बोरामा भरेर राखेको सानो सानो गरेर। हजुरहरू समक्ष सेयर पनि गरेको थिएँ मैले कसरी स्टोर गरेर राख्छु भनेर। अनि यसरी मलहरू चाहिँ म माथिबाट लगाइदिन्छु। यसलाई चाहिँ अहिले म माटोले कभर पनि गर्दिनँ साथीहरू, यसरी नै माथिबाटै राखिदिँदा पनि हुन्छ। अहिले चाहिँ अब त्यस्तो घाम मात्रै लागेको छैन, बेला बेलामा चाहिँ पानी पनि पर्दैछ नि त, त्यसले गर्दाखेरि हाम्रो यो मलहरू सुक्दैन, पानी परेकोले भिजेकोले गर्दाखेरि मजाले बिस्तारै हाम्रो प्लान्टहरूले पाउँदै जान्छ। यसैले म यसरी माथिबाट चाहिँ मजाले माटो मल राखिदिन्छु। यसो गर्नाले चाहिँ हाम्रो यो माटोहरू पनि सुक्खा हुँदैन, फेरि घाम लाग्दाखेरि पनि मजाले सुक्खा हुँदैन, अलिकति मोइस्ट बस्छ क्या साथीहरू। यसैले गर्दाखेरि चाहिँ मैले यसरी माथिबाटै राखिदिँदैछु सबै मेरो प्लान्टहरूमा। अनि हजुरहरूले पनि यदि हजुरहरूको पनि यसरी नै कुनै पनि बिरुवा खुर्सानी मात्रै नभए पनि भेजिटेबल्सहरू हजुरहरूले यसरी कन्टेनर गार्डनिङ गर्नुहुँदैछ भनेदेखि चाहिँ यसरी नै बेला बेलामा गुडाइहरू गरेर मलहरू थपिदिनुहोस् होला। यसरी मल थप्दा चाहिँ फेरि सेकेन्ड टाइम मजाले फल्ने गर्दछ। अनि यो मेरो सबै प्लान्टहरूमा चाहिँ मजाले फुलहरू फुलिरहेको छ। अनि यो फुलहरू चाहिँ झरेर खेर नजाओस् भनेर चाहिँ मैले यसरी हेर्नुहोस् त मजाले मलहरू हालिदिएको छु। मल यसरी पुरा हालिदिएको छु सबै मेरो प्लान्टहरूमा। अनि यसरी लगाइसकेपछि चाहिँ अब फेरि मेरो प्लान्टहरू राम्रोसँगले हेल्दी भएर मेरो फ्लावरिङहरू जति पनि गरेको छ सबैले फ्रुटमा कन्भर्ट हुन्छ अनि मजाले फल फल्नेछ फेरि मेरो यो प्लान्टहरूले। अनि हजुरहरूले जब पनि यसरी फ्रुटिङ प्लान्टहरू लाउनुहुन्छ, भेजिटेबल्सहरू लाउनुहुन्छ, त्योसँग चाहिँ अलिकति भए पनि फ्लावरिङ प्लान्टहरू पनि लगाउनुहोस् होला। जस्तै सिजनमा कुन चाहिँ फुलहरू फुल्छ अहिले, जस्तै जिनियाहरू फुल्छ अहिले, यस्तो फुलहरू लगाउनु भयो भने चाहिँ पोलिनेटरहरू एकदमै एट्र्याक्ट हुन्छ, आउँछ र हाम्रो प्लान्टहरूमा भएको फुलहरूमा चाहिँ मजाले पोलिनेट हुन्छ र फ्रुटिङहरू धेरै हुने गर्दछ। यसैले हजुरहरूले पनि यसरी भेजिटेबल्सहरू या किचन गार्डनिङ गर्नुहुन्छ भनेदेखि त्यो सँगसँगै एक दुईवटा भए पनि फ्लावरिङ प्लान्टहरू लगाउनुहोस् होला। यसरी मैले चाहिँ सबै मेरो बोराहरूमा भनौँ, कन्टेनरमा या सानो सानो पटहरूमा सबैमा यसरी मलहरू हालिदिइसकेको छु साथीहरू। अनि मेरो प्लान्टहरू चाहिँ यसरी धेरै छ, खुर्सानीको मेरो बोटहरू चाहिँ धेरैवटा छ, सबैलाई मैले यसरी मलहरू थपिदिइसकेको छु। अनि बिचबिचमा चाहिँ मेरो कतिवटा भेन्डीहरू पनि छ, भेन्डीले पनि मेरो फ्रुटिङहरू गरिरहेको छ। अनि यो एकदमै पाकिसकेको मेरो टमाटर चाहिँ म आज हार्भेस्ट पनि गर्नेछु। हेर्नुहोस् त कस्तो मजाले फल फलेको छ। यो टमाटर पनि यसरी आफै उम्रिएको प्लान्टलाई मैले उखालेर फ्याँकिनँ र यसरी राखिसकेपछि चाहिँ अहिले मजाले यसरी फ्रुटिङ पनि दिइरहेको छ। यसैले हजुरहरूले पनि यसरी किचन गार्डनिङ गर्नु चाहनुहुन्छ भनेदेखि कन्टेनरमा पनि हामीले गर्न सक्छौँ र यसरी फ्रुटिङ पनि लिन सक्छौँ। हजुरहरूलाई मेरो यो भिडियोहरू के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला। Happy gardening.